पवित्र यो नाउँ सधैँभरि सधैँभरि शिक्षा लिने पवित्र यो नाउँ जीवनको भरि सम्झिरहने श्री कालीदेवी नाउँ। धन्यवाद उद्घोषकज्यू, धन्यवाद उद्घोषकज्यू र यस कार्यक्रममा रहनुभएको अध्यक्षज्यू र निर्णय मण्डलज्यू र यस विद्यालयमा हुनुभएका गुरु तथा गुरुआमा र इसिडीदेखि कक्षा 8सम्म पढ्नुहुने साथीहरूलाई म वाङसु तामाङबाट एक मुष्टमा नमस्कार। आज म वक्तित्व कला वाचन गर्न म गइसकेको छु। वक्तित्व कलाको शीर्षक रहेको छ हाम्रो बिद्यालय राम्रो बिद्यालय। नराम्रो भए पनि राम्रो मानेर सुनिदिनु होला। हाम्रो बिद्यालय राम्रो बिद्यालय भनेर मात्र हुँदैन, राम्रो बिद्यालय हुन धेरै पढाइ पनि चाहिन्छ। धेरै पहिलाको मान्छे चाहिँ पढाइहरू नभएर कति धामी झाँक्री कहाँ गए, तर उनीहरूले उल्टो गरे रहेछ। उनीहरूको कतिको त ज्यानै गए। अझेलको मानिस अलि बुझ्दो भयो। हामीले शिक्षा पाए पनि अलिक बुझ्दै अलिअलि बुझ्दै गइरहेको छ। हाम्रो बिद्यालयमा व्यवस्था गरेको धारा पनि छ। छात्रा र छात्र गरी दुईजनाको टोयलेटहरू पनि छुट्याएको छ। सर मिसलाई पनि छुट्टै टोयलेट राखेको छ। अनि कौसीमा कृषि खेती पनि गरिरहेको छ। अरूले कृषि खेती देख्दा यो के गरेको होला जस्तो भन्छ। हामीले चाहिँ कृषि खेती गरेको भन्दाखेरि अझै हौसला दिन्छ। हामीले चाहिँ स्कुलमा सर मिसले पढाउनुहुन्छ। सर मिसले पनि राम्रै पढाउनु पर्छ। विद्यार्थीहरू पनि शिक्षा लिन राम्रैसँग ध्यान दिनुपर्छ। हाम्रो बिद्यालयमा कम्प्युटर, स्मार्ट बोर्डहरू रहेको छ। हामीलाई खेलकुदका लागि ग्राउन्ड पनि निर्माण भएको छ। हामीलाई पुस्तकालय पनि पढ्न पाइरहेको छ। हामीले फुलबारी पनि बनाएको छौँ। बिद्यालय सबैभन्दा जङ्गलको बिचमा छ, त्यही पनि रमाइलो लाग्छ। धन्यवाद। म यति भन्दै यो दुई शब्द यहीँ टुङ्ग्याएर आफ्नो स्थान जान चाहन्छु। हस्त, धन्यवाद।